गाउँमै बसे हुन्छ होला कम्तीमा पनि 5-10 वर्ष। त्यो अब योभन्दा अगाडिको ठाउँमा बसियो। यत्रो गाडी मान्छे छ, यत्रो गाडी छ, यत्रो यार।
योचोटि सुर्ती आयो, अर्कोचोटि चुनाव दाइ।
त्यस्तो त बोर भइहाल्छ नि फेरि नि। यो चाहिँ हाम्रो नेपाल ट्रान्सपोर्ट कम्पनी है, एलएलसी। आ ब्रो, चिनी त थुप्ला थुप्पा लागेन रहेछ यार। पिज्जा खाँदैछ एउटाले। त्यो पिज्जामा न लसुन छ, न प्याज छ, न अदुवा छ, न चिकन छ, के छ र त्यसमा खाएको bro? Hello and good morning guys, फेरि म आइसकेँ है। I'm back again with new video guys. दह्रो घाम लागिरहेको छ आज होइन। म चाहिँ आज तपाईँहरूलाई यो मेरो गाउँ घुमाऊ भनेर आएको। खासमा चाहिँ म पनि घुमेको छैन, तपाईँहरूलाई पनि एक राउन्ड घुमाऊ भनेर होइन। यहाँ भाइ पनि आएको छ, एउटा भाइ छ, भाइ र म यसो एक राउन्ड लाउने, मर्निङ वक जस्तो पनि हुन्छ भन्दा पनि घाम चर्किसकेको छ। एनिवे गइदिउँ, अलिकति ब्लड सर्कुलेसन पनि हुन्छ होइन। एक राउन्ड यस्तो हानेर आउनु पऱ्यो, आफ्नो गाउँ पनि हेर्नु पऱ्यो नि त होइन। घर त हेर्नु बस्ती, गाउँ चाहिँ कस्तो छ होइन, यसो एक राउन्ड हान्नु पऱ्यो। म पनि हल्का फुल्का चाहिँ हानेको छ, प्रोपरली हानेको छैन, आज हानिदिने त गाइज। ब्रो रेडी हो? म जुत्ता लाउँछु है त, मोजा त यहाँ। बिहान बिहान कस्तो घाम लागेको यो, दह्रो घाम लागिरहेछ गाइज, जुत्ता लगाइदिउँ होइन। तर घाम लागे पनि मौसम चाहिँ चिसो भइसकेको छ यार। मोज्याङ्स लगाइदेऊ ब्रो तिमी, मोज्याङ्स।
Yes sir.
गाडी त दुइटा पऱ्यो। यो मासल झार फेरि पलाइसकेको छ यार ब्रो, कति छिटो पलाएको। उता हेर्नु दुम्सीको काँडा जस्तो भइरहेछ।
हानिदिइहाल्नु त।
उता हेर त, उता चाहिँ
हानिदिइराख्नु त।
कमिलाको पनि मृत्यु भयो यहाँ होइन। जुत्ता पनि मासले 1 किलोमिटरकै जस्तो देखिन्छ। किन? Let's go, let's go. हामी यस्तो छौँ होइन गाइज, हामी चाहिँ एक राउन्ड हान्ने हिँड्यो, एक राउन्ड हानेर आउँ भनेर हिँड्यो होइन। दामी छ मौसम यार, के भन्छ, घाम भए पनि के अरे मौसम चाहिँ चिसो भइसकेको छ होइन ब्रो। सेप्टेम्बर पनि लास्टै हो नि त आज त। गाइज यहाँ चाहिँ हाम्रो के भन्छ हुलाकको कारखाना छ है। हो ब्रो, यहाँ हाम्रो हुलाक आउँछ नि त। कता हो चिठी त चेक गर्नु पर्थ्यो, चाबी नै ल्याइएन रहेछ। यो चाहिँ मेरो नम्बर है गाइज, यो चाहिँ। ल हामी चाहिँ एउटा सानो पानी बिनाको पोखरीमा आइएको छ। यहाँ चाहिँ पोखरी जस्तो चाहिँ छ गाइज यहाँ होइन, तर यो पोखरी चाहिँ होइन पानी परेको बेला चट्ट यहाँ चाहिँ होइन सबै पानी यहाँ जम्मा हुन्छ। दाइ त माथिल्लोबाट उहाँ हुनुहुन्छ नि त ब्रो? ए होइन, माथिल्लोमा त्यो अस्तिको फिल्डदेखि उता होइन त।
ल सही छ। कतिखेर आउनुभएछ ब्रो दाइ? राम्रो छ नि। ल ब्रो, यो चाहिँ यहाँ कम्युनिटीको वरिपरिको पानी बाढी पहिरो आयो भने सब पानी यहाँ भेला भएर यहाँबाट पानी बाहिर जाने रहेछ होइन। त्यस्तै त होइन, होइन? यो चाहिँ जङ्गल हो यो चाहिँ। यहाँ मुनि चाहिँ पोखरी, ए के अरे पैनी छ जस्तो छ नि त। चरा त ए मासाले सबैतिर पानी सुकेर गएछ छैन। यो चाहिँ फिल्डै पनि हुन्छ यहाँ त, भलिबल फुटबलै खेल्नु क्रिकेटै खेल्नु मिल्दो रहेछ हौ ब्रो यहाँ त झन्। सानो ब्रिज पनि रहेछ होइन त। मुनिबार जाने हो?
तपाईँलाई फलो गर्छु म। हुन्छ, तपाईँलाई फलो गर्छु।
मुनिबार जाउँ त होइन। यहाँबाट झर्नु त गुटु to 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 चरा हो यो। ची ची ब्रो, प्लेन झर्नु आँट्यो कि यार?
त्यो ल्यान्ड गर्नु लाग्यो हो दाइ, एयरपोर्ट छ।
ए त्यो एयरपोर्ट होइन। यो चाहिँ हाम्रो नयाँ गाउँ है, यो पुरानो गाउँबाट नयाँ गाउँमा आएछ। यो गाउँको नाम चाहिँ के अरे क्यास्टल भिलेज होइन। गाइस यो माथि चाहिँ यहाँ स्कुल छ होइन, यहाँदेखि स्कुल भयो। अन्त यो सानो के भन्ने यसलाई खोइ चौरी हो कि के हो, यस्तो छ, यस्तो आयो। यहाँ गाइस यो चाहिँ हाम्रो वकिङ सोकिङ गर्ने सानो ठाउँ बनायो होइन। यहाँ अलिक अझै अगाडि छ एउटा गार्डन जस्तै छ, भर्खर गार्डन हो होइन, रेडी चाहिँ भइसकेको छैन। यहाँबाट हामी चाहिँ यस्तो जाउँ है त, टक्क यस्तो हिँडेर गाइस। यहाँ चाहिँ सानो सानो रुखहरू छ, अहिले यो रुखहरू ठुलो भएपछि चाहिँ बवाल हुन्छ। अहिले चाहिँ यो पनि ठक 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 ठक। यहाँ अगाडि आएर चाहिँ एउटा राउन्ड बोर्ड रहेछ गाइस होइन। यो रुखहरू सबै जाग्छ त, यो जागी नै सक्ने होइन। ल हाम्रो दाइ चाहिँ उहाँ आएर बसेर सुतिराख्नु भएको छ कि ब्रो, फोन गर्नुभएको थियो? यहाँ चाहिँ राउन्ड यस्तै राउन्ड बोर्ड हुन्छ क्या ब्रो गल्फतिर क्या,
यहाँ बिचमा बसेर पार्टी गर्ने भने हो।
ठुल्ठुलो हुन्छ। हामी बिचमा बसेर यत्र त देख्ने गरी झ्यापाटी कहाँ हो त, हामी त लुकेर फटाइ गर्ने नि। यो चाहिँ हाम्रो सानो गार्डन, यो पनि पछि यता पनि रुखहरू रोपिदिन्छ होला यो खाली ठाउँमा पनि होइन। यहाँ चाहिँ मजाको छ बनाइदिएको। ल यहाँ चाहिँ हाम्रो एकजना दाइ आउनुभएको छैन, बिहानै कहाँबाट सान एन्टोनियोबाट आउनुभएको होला ड्राइभ गरेर, ठुलो ट्रक कुदाउनुहुन्छ। हामी उहाँलाई पनि भेट्न जाँदैछौँ। अघि बिहान कतिखेर आएर यता ट्रकमा गाडीमै बस्नुभएछ होइन।
रुममा चाहिँ किन्न आएको हो, अहिले गएर बुझ्दैछौँ हामी। त्यो गाइज नयाँ गाउँमा मुभ भइएको छ होइन, यताउता हेऱ्यो, हेर्दै जानु होला। अब त्यहाँदेखि यो एउटा एरिया भइहाल्यो होइन, मान्छेहरूलाई हिँड्नु ओर्नु बनाइदिएको हो। अब यो तल अर्को एउटा सानो पार्किङ जस्तो बनाइदिएको छ, त्यो पनि एउटा मेन रोड हो। गाइज गाडी चाहिँ यो हो होइन, ल मर्सिडिज त होइन रहेछ त हौ। कति लामो छ यो गाडी।
तिम्रो सुजको नम्बर चाहिँ मलाई दिइहाल त। हेलो,
के छ दाइ, कता यहाँ?
ठिक छ। ओ my, के हो त्यो क्यामेरै हो?
हैट, राम राम राम, यो भ्लगिङ क्यामेरा हो क्या दाइ?
अरे यत्रो सानो छ त क्यामेरा त अनि।
कत्रो गाडी हो यो। ल ल ल ल ल ल गाइज हेर्नु त कत्रो गाडी हो यो। के छ यहाँभित्र चाहिँ?
त्यसले इमेल गर्यो ब्रोकरको,
खतरा गाडी कुदाउँछ त केटाहरूले यार।
मैले डिटेन्सनको कुरा गरेको छु, हुन्छ भनेको छ। आज 2 घन्टा।
यहाँ के छ दाइ, आलु लिएर आएको? एक दुई बोरा यता झारु कि आलु।
तपाईँको घरमा
हामी पहिले उता इन्डियामा जाँदाखेरि कम्पनीको सामान लिएर गइदियो होइन दाइ, आउँदा माछी आलु चामल तरकारी बोरा त्यो आउँदाको चाहिँ आफ्नो हुन्थ्यो क्या, म्यानेजर र ड्राइभरले मिलाएर राख्थ्यो क्या। दह्रो गर्छ हाम्रो दाइहरूले।
तपाईँको अब त्यो सुर्ती पनि खिच्ने कि के गर्ने त?
खोइ सुर्ती ल्याउनु भयो? सुर्ती ल्याउनु भयो?
एक बोरै ल्याइदिएछु नि हौ।
खोइ सुर्ती हान्नुपर्छ अब, चुरोट नखाने हो है, सुर्ती हान्ने सुर्ती। खोइ त एक फाँक हानिदिइहाल्यो।
सुर्ती मार्दै मार्दै गयो
गयो जौबन। कति चक्का छ यसको?
कति ल्याएको त यो?
दुई।
कति ल्याएको?
एक बोरै ल्याइदिएँ।
खोइ यस्तै त हो नि ब्रो।
यत्रो कति टाइमलाई खाने यार?
अब
एक वर्षलाई
चुना थिएन दाइ।
छ त्यहाँ डब्बै छ त ठुलो यत्रो।
ल गाइज मेरो पार्सल आएछ यहाँ होइन।
भ्लगर हो नि त राजु राई त।
कहाँ छ दाइ यो? छैन।
चुनाको
लु न त्यहीँ छ यार।
छैन दाइ यहाँ।
ल कहाँ छ यो चुना? एउटा निकाल त ब्रो, एउटा च्यातेर निकाल त। मैले पहिले पनि यस्तै मगाएको थिएँ नि त, नेपाल जाने बेला मैले दुई तिन उयो रोशनलाई छोडिदिएर गएको थिएँ। अब यो मान्छेले त्यो निकाल्नु सकेन यार।
त्यो लस फटाएर के हो यो?
योचोटि सुर्ती आयो, अर्कोचोटि चुनाव आउँछ दाइ।
त्यस्तो हो भने त बोर भइहाल्छ नि त नि फेरि नि।
यो घर घर खानुपर्छ दाइ।
यो चाहिँ बिल पनि यहाँ छ है,
खै यो चाहिँ चुना राम्रो, ओ चुनै रहेछ यो चाहिँ। ल
त्यो उसमा प्याकेटभित्र पनि छ,
प्याकेटभित्र
ए यो भित्र पनि छ, प्याकेटभित्र पनि छ।
प्याकेटभित्र पनि छ चुना। अनि के अरे
यो चाहिँ एक्स्ट्रा पुगेन भने हो।
त्यो चुना पुगेन भने चाहिँ त्यो है।
कुरुल अलिबाग भनेको त इन्डिया होइन यो, इन्डिया रहेछ।
करोल बाग, कुरुल होइन, करोल बाग भनी इन्डिया दिल्लीको छेउमा हो।
तिमी यसो गर नि त, तपाईँ पढ्न थाल न त।
जहाँ करोल बाग कहाँ हो त? कुरुल अलिबाग छ हौ। ल करोल अलिबाग रहेछ भन्नु न। केयुआरयुएल चाहिँ कसरी करोल हुन्छ जहाँ?
तिम्रो 37 कि के अरे 36 कि 37 होइन?
गाइस धेरै धुम्रपान भएर सुर्ती मगाएको मैले चाहिँ होइन।
अनि के अरे
यत्रो ट्रकमा एउटा सुर्तीले चाहिँ कत्रो ट्रक हो यो त यार।
ल
अब हामी ब्याक मुभ हुँदैछौँ होइन।
उहाँ दाइ नै हो ड्राइभर भनेर देखाइदिनु मलाई पनि ल।
लु हाम्रो दाईको आमामामा यत्रो गाडी मान्छे छ, यत्रो गाडी छ, यत्रो यार।
दाइको कम्पनी पनि देखाउनु यहाँ, नेपाल ट्रान्सपोर्ट एलएलसी।
यो चाहिँ हाम्रो नेपाल ट्रान्सपोर्ट कम्पनी है, एलएलसी। नेपालमा चाहिँ एलटिडी हुन्छ, यहाँ चाहिँ एलएलसी हो नि त ब्रो। कि यस्तै हो, एउटै हो नि होइन?
एलटिडी हुन्छ होला। दाइलाई
नेपालमा त लिमिटेड, प्राइभेट लिमिटेड हुँदैन नि त।
एलटिडी नै हुन्छ।
दाइ सुर्ती बोक्नु सुर्ती।
हजुर।
केटाहरूले नाम पनि ट्याक्कै नेपालको राखेर केही गर्लान् जस्तो छ, केही गर्लान्। हजुर दाइ, जाउँ दाइ। म गाडी कुदाउँ यार, कत्रो छ भित्र यसको। यो त नेपालको त्यो ट्रक हुन्छ नि त, त्यो एउटा ट्रक थाहा छ तपाईँलाई? त्यो नेपालमा हुने ट्रक त्यही त हो।
नेपालमा हुने ट्रकको यत्रो
त्यसको त अगाडि ठुलो के, त्यसको त अगाडि त यस्तो चुच्चो बनाइदिएको छ नि त,
यत्रो स्पेस हुँदैन नि त ब्रो।
पछाडि एउटा ठुलो कोठा क्या। त्यो म त तर्सेको त्यो भित्र
दाइ डकुमेन्टहरू सबै ल्याउनु है,
के रे बा?
डकुमेन्टहरू बोक्नु है भने।
भयङ्कर छ गाडी यार। ल हाम्रो दाइ आउनुभएको छ यहाँ।
हेलो।
अहिले कहाँ सान एन्टोनियोबाट हो नि दाइ?
म सान एन्टोनियोबाट आएको अहिले चाहिँ।
कति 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 माइल हान्नु?
आज चाहिँ अराउन्ड 120।
120 माइल हानेर आउनुभएको।
यो पोर्टेबल टोइलेट हो होइन,
यो पोर्टेबल टोइलेट अरे यसले चाहिँ यहाँ,
पोर्टेबल टोइलेट। यसको चाहिँ हाम्रो नेपालमा पनि यसको यो प्लास्टिक मात्रै, प्लास्टिकबाट बनेको चिज हो सबै, अल बिल्ड बाई प्लास्टिक। त्यो कब्जा बाहेक अरू सबै प्लास्टिक हो।
यो त
यसको फ्लस स्लस सबै प्लास्टिक हो।
यसको कम्पनी नै होला नि दाइ।
फ्लसिङ सिस्टमहरू सबै प्लास्टिक हो होइन। यो चाहिँ जापानिज टेक्नोलोजी हो।
म यो के अरे यो त यार हो नेपालमा त एकदम, तर यसको
एकदमै काम हो नि यो नेपालमा।
एउटा कमजोरी छ, तपाईँ यो अहिले डे टाइममा पस्नै सक्नु।
होइन, त्यो त यो त त्यो माथिको छानाले गर्दा हो नि त। त्यो अलिकति भेन्टिलेसन बढाउने बित्तिकै तपाईँ जति जुनै टाइममा बस्नु न, त्यो भेन्टिलेसनमा तिनवटा छ नि, त्यो 6वटाको ठाउँमा चाहिँ 8वटा गरिदिनु न, अथवा 8वटा 10वटा गरिदिनु न।
अच्छा अच्छा अच्छा, अँ यो रहेछ।
तपाईँलाई त्यो टेम्परेचर मिलाउने त त्यसको अप्सन छ नि त।
यो चाहिन्छ भनेपछि हामीलाई नि त
एकदमै चाहिन्छ हामीलाई।
यो टोइलेटको एकदम इम्पोर्टेन्स देख्यौँ है। अब चाहिँ गाउँ सुरु भयो।
कन्स्ट्रक्सन भएको
यता चाहिँ बन्दै गरेको हो होइन गाइस, यता बन्दैछ। यता चाहिँ almost done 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 भइसक्यो। मेरो घरदेखि उता त बेची पनि सक्यो।
कस्तोमा बस्ने सानो, कस्तो घरमा बस्यो भन त? खै सानो कहाँ गयो? खै सानो ऊ यस्तो सानो खाले घर राम्रो हुन्छ, ऊ यस्तो ठुलो खाले घर पनि ठिकै हुन्छ, तर तलमाथि गएर
म चाहिँ ब्रो म एकछिन हानेर आउँछु ल, तिमीहरू जाँदै गर्छ होला नि।
तलमाथि देखिन्छ होइन।
ल ब्रोहरू चाहिँ जाँदै गर्छन्, म चाहिँ यहाँ गाइजहरूलाई एक राउन्ड देखाउनु पऱ्यो क्या।
काका दर्शन
यहाँ
तिम्रो के देखिएन? काका देखिएन।
चाहिँ बच्चाहरू खेल्ने बनाइदिएको छैन। यिनीहरूलाई त कस्तो आनन्द क्या यो घर उनीहरूलाई त। सट्टै त घर छ, आँगनमा के अरे के भन्छ यसलाई, गार्डन भन्छ, गार्डन छ गाइज। सो यस्तै हो गाइज, मेरो गाउँ यति नै हो, समथिङ समथिङ। त्यहाँ पोखरी जस्तो एउटा देख्नुभयो, त्यहाँ गार्डन छ। अनि यो चाहिँ पछि बार्बिक्यू सार्बिक्यू गरेर खानु पनि हुन्छ क्या, बच्चाहरूलाई खेल्ने पनि बनाइदिएको छैन। यता टक्क बस्ने होइन, सानो कहिलेकाहीँ रमाइलो गर्ने। ल यहाँ टक्क बसेर के हो कुर्सी हो नि त, यहाँ बसेर घुम्नु मन चाहिँ।
पिङ पनि खेल्ने बनाइरहेको छ नि त यहाँ त। पिङ खतरा छ, मलाई थाहा छ। ठिक छ गाइस, होइन ठिक छ नि। मान्छे पनि ठुलो मान्छेको पनि थाम्छ नि यसले। जाउँ होला गाइस यहाँबाट अब है। समथिङ समथिङ तपाईँहरूलाई मैले आफ्नो गाउँ घुमाएँ, यति नै हो। यता तलतिर भर्खर बन्दैछ, यहाँदेखि तलतिर पनि दुईवटा लाइन लेन होला बन्दैछ तिनीहरू। नयाँ गाउँ यस्तै छ गाइज। अब यही बसाइ हुन्छ होला, अब यो गाउँमै बसाइ हुन्छ होला कम्ती पनि 5-10 वर्ष। त्यो योभन्दा अगाडिको ठाउँमा बसियो कम्ती पनि 5-6 वर्ष बस्यो त्यहाँ, होइन 5 वर्ष 6 वर्षै बस्यो। अब यहाँ कति बस्यो अन्त। Guys move अब, मुभ ब्याक। ल फाइनली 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 घर आइपुग्यो गाइज। आज दाइ आउनुभएको थियो, दाइ आएर त्यति घुमाइ भएन होइन, ठिकै छ। हाम्रो घर चाहिँ यता हो। Let's enter the dragon भन्छ नि guys, let's enter the home guys. चाबी लाएर मरेछन् फेरि, चाबी लगाइदिएछन् गाइज, मसँग चाबी छैन। मेरो सानो गार्डन पनि
औ ब्लगर
कता के अरे चाबी लगाइदिनु भएछ त, नुहाइसक्नुभयो कि हो?
छैन,
आउनुपर्छ ल। कता गयो हाम्रो ब्रदर?
हाम्रो ब्रदर भाइ।
आउनु बित्तिकै टोइलेट लागेछ बाहिर। हिजो तपाईँलाई चटपटे बनाएको हामीले नआउने भन्नु रहेछ।
यो चाहिँ के हो ब्रो? यो
सो गाइज म चाहिँ रुममा आएर होइन चिया हाल्नु पऱ्यो अब। आ ब्रो चिनी त थुप्ला थुप्पा लागेन रहेछ यार, चिनी नै छैन। मिठो चिया खाम भनेको त यही ठिक होला हौ यार।
यही ठिक होला।
कागती हाल्नु त।
कागती छैन, अस्ति चिक्ने ल्याएन रहेछ,
राजु राईको घरमा कागती छैन।
अस्ति ल्याएन रहेछ नि, कति दिमागले।
सुँगुर छ, सुँगुर पोर्क।
सुँगुर पनि छैन, सकिसक्यो।
सुँगुर त त्यो सबैभन्दा पहिला सकिन्छ नि त राईको घरमा, होइन?
अब मात्र आँखा जाँदैछ सुँगुरबाट। सुँगुर त अस्ति सकेर त्यो उयो पनि एउटा सकिसक्यो।
के?
त्यो उयो ल्याएको थियो नि हामीले ससेस,
ए अँ, साला सक्नु पनि खाए आफैले सक्ने हो।
नभए आफ्नै रहने हो।
कस्तो जिन्दगी हुँदो रहेछ है।
के अरे तिमीहरू खाना खाएर निक्ल के, म पनि काममा निक्लिन्छु, आफू उता निक्लिन्छु होइन त।
हुन्छ नि त।
म के अरे त्यो बन्दाकोपी फुलकोपी र आलु भुटेर दाल बनाउनु पर्छ होइन। सो गाइज हाम्रो प्लान यस्तो छ, अब केटाहरू बाहिर निक्लिन्छ, खाना बनाउने हो, खाने हो। पिज्जा खाँदैछ एउटाले, त्यो पिज्जामा न लसुन छ, न प्याज छ, न अदुवा छ, न चिकन छ, के छ र त्यसमा खाएको ब्रो?
चिज र
छ्या चिज।
मसरुम
एउटा एक दुईवटा मसरुम देखेँ मैले त।
पाइनएप्पल छ।
मेरो त पिज्जा कस्तो हुन्छ ब्रो थाहा छ? सब डबल हुन्छ,
मेरो त अनि यहाँ
double cheese, double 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 chicken, double mushroom, double सब के, माथिबाट झपक्कै हुन्छ माथि मेरो। अब म पनि अगाए
त्यस्तो हुँदाखेरि पिज्जाको टेस्टै आउँदैन।
मलाई मनै पर्दैन त्यो।
पिज्जाको टेस्ट आउनु पर्दैन नि त।
पिज्जाको टेस्ट के हो र? के हुन्छ पिज्जाको टेस्ट?
त्यो हुँदा त तरकारी स्यालेड खाएको जस्तो भइहाल्यो नि।
पिज्जाको रोटीको टेस्ट के हो? रोटीको टेस्ट खोजेर हुन्छ।
त्यो चिजको टेस्ट हुनु पर्यो, ब्रेड र चिजको टेस्ट हुनु परेन पिज्जामा।
पिज्जा भनेको चाहिँ चिज हो। मलाई पिज्जा बर्गर भनेपछि अस्ति मासाले समोसा खाएको, मासाले 3 दिन पेट दुखायो, त्यो मासाले त कहिले नखानु। यो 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 सामानहरू पनि साह्रै गतिलो दिँदैछ जस्तो लाग्दैछैन क्या हामीले। यो भुजिया सुजिया ल्याउँछ नि, यो मनपसन्द हो क्या सबभन्दा राम्रो इन्डियनमा त ब्रो।
बा जेसी ब्रदर हुन्छ सबैजना
ए जेसी ब्रदर त्यो पुरानो स्टोरहरू काम छैन, सब एक्सपायर भयो।
मनपसन्द। यो मनपसन्द बाटो गएको त होइन हामीले।
त्यो मनपसन्द होइन क्या उहाँ, त्यो हाम्रो पार्मरल्यान्डको मनपसन्द के
लास्ट स्लो हुन्छ त्यो।
स्लो हुन्छ त्यहाँको उयो पनि दामी हुन्छ, सिङ्गडा पनि
स्लो ठाउँमा त अनि सबभन्दा
सामान स्टक हुँदै जान्छ होइन।
एक्सपायर हुन्छ।
सो हामी म खाना बनाउँछु, मा त्यो दालहरू बनाउने, अनि तिमीहरू कता निक्लिने निक्लिने, बेलुका त यहाँ आउने होला नि त होइन?
Yes sir.
बेलुका म काममा जाने। सो हाम्रो प्लान त्यस्तो भयो गाइज। ब्रोहरू उता जान्छ, म यता जान्छु है त। तपाईँहरू पनि अब सुत्नु। See you on next video guys, bye bye, tata. अहिले घरको भिडियो आइसक्यो, अब यो आज गाउँको भिडियो भयो होइन। नेक्स्ट भिडियो कहाँको हुन्छ हेर्दै जाउँला। Okay guys, take care.